तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला। न्युज 24 टेलिभिजनसँगको 8 वर्ष 2 महिनाको यात्रा सकेर उच्च शिक्षा अध्ययनको लागि भन्दै युवा पत्रकार संगम बानियाँ पनि अमेरिका प्रस्थान गरेका छन्। बानियाँ न्युज 24 टेलिभिजनमा पावर न्युज कार्यक्रम चलाउँदै आएका थिए। यसअघि उक्त कार्यक्रम चर्चित प्रस्तोता प्रेम बानियाले चलाउँथे। प्रेम बानियाँ अमेरिका भासिएपछि सो कार्यक्रम संगम बानियाले चलाउँदै आएका थिए। उनले नेपालभित्र बसेर 14 वर्षको पत्रकारिता यात्राले आफूलाई धेरै कुरा सिक्ने मौका दिएको बताएका छन्। उक्त अवधिमा आफूलाई सहयोग गर्ने अग्रज, शुभचिन्तक र सम्पूर्ण दर्शक शुभेच्छुकहरूलाई उनले धन्यवाद दिएका छन्। उनले भनेका छन्, मैले मेरा दर्शक, अग्रज, शुभचिन्तकहरूलाई आफ्नै बारेमा केही कुरा जानकारी गराउन उपयुक्त ठानेको छु। धेरैको चासो र चिन्ताको बीच पनि म उच्च शिक्षा हासिल गर्नको लागि संयुक्त राज्य अमेरिका जाँदैछु, उनले भनेका छन्। 14 वर्ष पत्रकारिताको यात्रामा स्थापना कालदेखि सुरु भएको न्युज 24 टेलिभिजनसँगको 8 वर्ष 2 महिनाको यात्रा तत्कालको लागि टुङ्गिएको छ। यसरी नेपालका केही प्रतिभावान पत्रकारहरू अमेरिका भासिँदै गर्दा अमेरिकैमै रहेका नेपाली सञ्चारकर्मी रवि लामिछाने भने अमेरिकाको ग्रीन कार्ड त्यागेका छन्। उनले केही दिन अघि मात्रै औपचारिक रूपमा अमेरिकाको ग्रीन कार्ड त्यागेर सधैँको लागि नेपाल बस्ने निर्णय गरेका छन्। न्युज 24 टेलिभिजनमा प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रममा निकै लोकप्रियता हासिल गरेका रवि लामिछाने पछिल्लो समयमा अमेरिकाको ग्रीन कार्ड लिई नेपालमा बिना वर्क पर्मिट काम गरिरहेको आरोप झेल्दै आइरहेका थिए। उक्त आरोपलाई रवि लामिछानेले व्यावहारिक रूपमै खारेज गरिदिएका छन् र अब सधैँ नेपालमै रहेर काम गर्ने बताएका छन्। यसरी उच्च शिक्षा हासिल गर्न भन्दै अमेरिका भासिने संस्कारलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।